हेलो एभ्रिवान, र फेरि पनि स्वागत छ हजुरलाई युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा। आज चाहिँ एउटा सरप्राइज तपाईँहरूलाई भिडियो देखाउनु गइरहेको छु र हामी आज के देखाउनु गइरहेको छु भन्दाखेरि तपाईँहरूलाई एउटा धार्मिक कुरो पनि देखाउनु गइरहेको छु र यो हाम्रो गोर्खे समुदायमा हुने एउटा पूजा पनि देखाउनु गइरहेको छु होइन। यो चाहिँ आज हामी पूजा गर्न गइरहेको छु, जङ्गली पूजा गर्ने गइरहेको छु र यो जङ्गली पूजा कसरी गर्छ त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउनु गइरहेको छु है। र यहाँनिर चाहिँ हामी जङ्गलको पूजा गर्न आएको र जङ्गली पूजा हरेक साल गर्छ हामी होइन। बडा जङ्गली पूजा हरेक साल गर्छ हामी।
खोइ टिका काट्ने भगवान् नमान्नेहरू त बुढुवाको हुन्छ। टिका ल्याएको छैन।
बाजे, यो जङ्गलीको पूजा चाहिँ किन गरेको बाजे? बाजे, जङ्गलीको पूजा चाहिँ किन गरेको हो?
घरलाई सुब्बे फाब्दे हुन्छ।
घरलाई सुब्बे फाब्य हुन्छ भन्नुको लागि।
घरको सुब्बे फाब्दे हुन्छ, दुख बिमार हुँदैन। यो त पहिल्यैदेखि बाउ बाराजुदेखि मानेर ल्याएको।
हजुर हजुर हजुर, हामीले चाहिँ यसलाई निरन्तर दिइराख्नुपर्छ है बाजे।
अन्त अब उनीहरूको सेकापछि त तिमीहरूले बुझाउनै पर्छ।
हजुर हजुर
बुझाएन भने कि त बाँडा हुन्छ, कि खोरन्डा हुन्छ, कि छोराछोरी लाचालुची हुन्छ, त्यो सुन्छ पो त नानी।
हजुर हजुर हजुर
सबै गर्ने।
हजुर। देवी देवता र यो देवतामा चाहिँ के फरक छ? हजुर हजुर। यो पूजा चाहिँ भोग दिनुपर्छ यो पूजामा
यो त भोग दिनु।
होला। यो पूजा चाहिँ जङ्गलको देवताहरूको लागि चाहिँ भोग दिने पूजा हो र सुख घरको लागि एकदम शान्तिको लागि, शान्ति छाओस् होइन, दुःख कष्ट केही पनि नहोस् भनेर यो पूजा गरिन्छ। हरेक वर्ष हामी यो सन्तानमा पूजा गर्ने गर्छौँ र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पुजारी र उहाँलाई बोलाएका छौँ आज हामीले र उहाँले कस्तो प्रकारले गर्नुपर्छ भनेर सिकाउनु पनि हुनेछ हामीलाई। हेर्दै जाउँ त भिडियो लास्टसम्म। कुखुरा चाहिँ कतिवटा ल्याएको छ हौ? तिनवटा कुखुरा।
तिमीलाई ल्याएको तिमीहरूले?
ए, तिनवटा कुखुरा चाहिँ चढाउँछ, भोग दिन्छ, खुन दिन्छ है।
अन्त
त्यो अन्डा पनि त चढाउँछ होइन? अन्डा पनि।
दुईवटा अन्डा लाग्छ जङ्गलीको सिकारीलाई, नयाँको सिकारी।
यस्तो हुन्छ है हाम्रो नेपाली समुदायमा चाहिँ हाम्रो पूजा चाहिँ।
मुटु कलेजोहरू, खुट्टा टाउको पखेटाहरू चाहिँ पकुवा,
यो चाहिँ के बनाएको?
थाक्रो काङ्गो काङ्गो
थाक्रो काङ्गो। ए काङ्गो बनाएको यो? ए यस्तोहरू चढाउनु पर्छ
बोजू
जङ्गली बोजूको लागि चाहिँ। ए अच्छा अच्छा, यस्तो कुरोहरू सिक्नुपर्छ नि हामीले।
तर तिमीहरूले गर्नु जान्दैन नानी। अब हामी भनेको पुजारी हो, तिमीहरू भनेको पढेर, त्यो पढेर मात्रै हुँदैन, पढेर यो कुरा हुँदैन हो कि होइन।
हजुर। हो।
तिमीहरू त बिमार पो हुन्छ, मर्नु पनि सक्छ विपद भयो भने।
गर्नु पूजा।
होइन, सिकिरहेको छ भने चाहिँ राम्रो
सिक्नु हामीले त कहाँ सिक्छ नि, सिक्दैन हामीले त।
होइन। थाहा छ, थाहा त हुनु पऱ्यो नि त यस्तो पूजा गर्छ भनेर।
थाहा त हुनुपर्छ हामीले, त्यही हो, हामीले गर्नु सक्नु पर्यो हो। त गर्नेहरू त हामी त होइन नि त।
होइन हौ, हामी त पूजा त चलाउँछ नि त,
अब पछाडि तिमीहरूले गरिहाल्यो भने अब यसरी बाजेहरूलाई बोलाएर ल्यायो हो, अब यसरी पुजारीहरूलाई बोलाएर
बोलाएर गर्नु पऱ्यो।
मेन कुरो सुत्केरी पूजा हो, जब नानीहरू जन्मिन्छ नि त्यति बेला गर्नै पर्छ।
ल्याएर सरसामानहरू।
सुत्केरी पूजा गर्नै पर्छ।
यस्तै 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 हुन्छ है।
यही हो, सेम यही हो नि।
छोरा जन्मे पनि छोरी जन्मे पनि यो पूजा गर्नै
गाईहरू ब्याउँदा गाईमा एउटा भन्छ नि,
सुत्केरी भन्छ नि।
खासमा घर बनाउँदा पनि पर्छ है काका।
पर्छ।
नयाँ घर बनाउनु पनि पूजा गर्नुपर्ने, तर हाम्रोमा त गरेको छैन।
कम्प्लिट भएको पनि छैन नि त।
होइन, बनाएर
होइन, अरू घर बनाएर सबैले बनाएको छ त, अन्त गर्नु त गरेन नि त।
सरेपछि
त्यो त आफ्नो आफ्नो इच्छा हो त्यो त।
जस्तै अब मैले बनाएर म सरेँ होइन, अब मैले यो गरेँ, अब मलाई राम्रो हुनुपर्छ हो।
सबैले रक्सी खान्छ भन्ने कुरो छैन नि त। हो, सबले गाँजा खान्छ भन्ने कुरो छैन नि त। कोही खान्छ कोही खाँदैन।
पूजा राम्रो हुन्छ
हुँदैन नि।
हो नि, के भनी पठाउँछ पठाउँछ हो। न तिमीहरूको पूजा राम्रो हुन्छ न मलाई राम्रो हुन्छ।
उल्टा पुल्टा भयो भने फेरि बिग्रिन्छ पारा,
मै बिमार हुन सक्छु, तिमीहरू बिमार हुन सक्छ,
उल्टा पुल्टा भयो भने पारा बिग्रिन्छ नि।
कुरो त्यसो नि।
अस्ति यहीँ गरेको थिएँ पूजा।
यो बेला यो भयो
यो चाहिँ धनुकाँड,
यो थाक्रो होइन,
छाप्रो काङ्गो भन्छ त्यो।
थाक्रो खोइ थाक्रो होइन।
छाप्रो भएको छैन, धनु भयो काङ्गो भयो,
यो चाहिँ धनुकाँड देखाइदिनु त बडा धनुकाँड।
मैले आज गरेको छु नि हौ, त्यसको आमाको सरस्वती भगवान्बाट म आएको आज।
यो चाहिँ धनुकाँड चढाउनु पर्छ यो नि।
त्यो युवाल सरदार हो मलाई।
काङ्ग्यो बन्यो, धनुकाँड बन्यो, चोङ्गा बन्यो। यो चाहिँ के बन्नेको?
त्यो लट्टा फोर्ने
लट्टा फोड्ने।
त्यो केसको क्या लट्टा फोर्ने यहीँ बियर दियो अन्त अल्दै जाउँ न।
ए
अच्छा
हेर्नुहोस् साथीहरू, यस्तो पनि बनाउनु पर्छ।
अब चाहिन्छ
सबैभन्दा मेन कुरो चाहिँ नियमहरू चाहिँ थाहा हुनुपर्छ यो पूजा गर्न लागि, नत्र भने चाहिँ
सेउला खोइ नि, कहाँ गयो सेउला खोइ।
बिग्रिन्छ पारा।
बिग्रिन्छ पारा। किनभने फेरि एकदम केही पनि हुनसक्छ।
चाहिने
त्यही भएर चाहिँ यो कुरोहरूलाई चाहिँ ध्यान दिनु होला तपाईँहरूले होइन। र हामी चाहिँ अब एकछिनमा चाहिँ यो कतिवटा सामानहरू मिलाउँदै जान्छ।
चिलाउनेहरू पनि ल्याउनुपर्छ।
मिलाइसकेपछि चाहिँ अब पूजा गर्नु बहुत जरुरी छ, किनभने इच एन्ड एभ्री इयर हामी यसरी नै पूजा गर्छ, जङ्गलको पूजा होइन। उहाँ चाहिँ मेन पुजारी हुनुहुन्छ, उहाँले गरेको पूजा चाहिँ एकदम राम्रो हुन्छ। उहाँले एकदम नियम कानुन अनुसार पूजा गर्नुहुन्छ होइन। यहाँ चाहिँ हामी सधैँ, म आज लगभग लगभग 27-28 वर्ष पुगिसकेँ र त्यहाँ सानोदेखिको हाम्रो यहाँ बाजेलाई नै चलाउने गर्छ। यो पूजा गर्नु जरुरी पनि थियो हामी, किनभने लगभग लगभग 2-3-4 साल भइसकेको थियो यो पूजा गर्नु नपाएको, मरौहरू परेकोले गर्दाखेरि, र यो वर्ष चाहिँ गर्नु पाइयो। यो चाहिँ सिमली है बाजे, सिमली, सिमल तितापाती चाहिएको।
सीमा तितेपाती,
कहाँ छ तितापाती?
तितेपाती छैन उयो उनीहरू
कहाँनिर? ए लिएर आउँछु ल, ल्याऊ। र अब चाहिँ तितापाती हेर्न जाँदैछु होइन। तितापाती पनि चाहिने रहेछ धेरै मात्रामा। जङ्गल पनि यस्तो घना जङ्गलमा गएको छ कि हामी, असाध्यै घना जङ्गल छ साथीहरू। फेरि म अलिकति मोटाको मोटाको जस्तो पनि लाग्दैछ होइन। पाती चाहियो नि त, तितापाती टिप्नु पऱ्यो नि त। ओके, मैले तितापाती टिपिसकेँ, अब तितापाती लिएर जान्छु होइन। कति सजिलो छ भन्नु चाहिँ, तर गाह्रो छ गर्नु क्या पूजाहरू। त्यही कारण बडाहरूको त आज गरेको है, बडाहरूले गरेको है आज। अस्ति चाहिँ सानो है बडा,
25 भाइ
बडा यता बडाहरूको चाहिँ कहिले गर्छ?
बढाएको अब सामानहरू
जम्मा गर्दैछु।
ए अँ
हामीले ल्याइरहेको छु हो।
केही छोडिएन भन्न त्यो अदुवा सदुवा छ होइन, मैले त्यो पत्तामा राखेर ल्याएको नि त, नौवटा है।
9 जग्गा। यो 9 जग्गा चाहिँ के को लागि?
होइन, नौ जग्गा भनेपछि त आफ्नो आफ्नो उयो होला नि त, देवी देवता होइन?
च्यासमा त मेन छ नि है।
नौवटै।
यो चाहिँ साह्रै कम्ती बन्दो रहेछ हौ है।
के हो
त्यो भन्छ साह्रो
प्याकेटै?
पुग्छ तर
ए
ढुट्टो छ नि मजाको। त्यो दियो कहाँनिर मलाई
यो अलग्गै राखेको चाहिँ अन्डा चाहिँ यसरी अदुवा पनि चढाउनु पर्दो रहेछ। मेन इम्पोर्टेन्ट चाहिँ अदुवा, जङ्गलीलाई चढाउने, देवी देवतालाई चढाउने मेन इम्पोर्टेन्ट कुरो चाहिँ अदुवा चाहिँ मेन चढाउनै पर्दो रहेछ है। नौ जग्गा नै चढाउनु पऱ्यो। यो बनाएको काङ्गियो र धनु काँड कहाँको?
धनु एउटा अर्को एउटा अर्को एउटा
ए माथि छ, एउटा मात्रै थियो। ए दुईवटा बनाउनु पर्ने, एउटा मात्रै बनाएको छ।
जङ्गली
धनुकाँड हो है यो चाहिँ,
डोरी
सिकारीहरूलाई चढाएको रहेछ यो चाहिँ। भन्नुपर्दा चाहिँ देवी देवता सँगसँगै सिकारीको पनि पूजा गरेको बराबर रहेछ है। यहाँ अर्को धनुकाँड बनिँदैछ,
जङ्गली भनेको सिकारी चाहिँ उयो हो नि त, अनि कुनै जनावरको रक्षा गर्ने हुन्छ नि,
त्यो पत्ता ल्याऊ, त्यो पत्ता ल्याऊ।
जनावरलाई रक्षा गर्ने।
रक्षा गर्ने सिकारी भन्छ नि।
बाबु, त्यो पत्ता ल्याऊ।
कतिवटा जनावर पछि पछि लागेको हुन्छ नि, सिकारी छल गरेको हुन्छ नि, छल गरेर सिकारीले चाहिँ खासमा फरक
सुन्नुभयो होला गाइजहरू, यो पौराणिक कुराहरू सँगसँगै कतिवटा सत्यहरू लुकेको छ हाम्रो नेपाली समाजमा।
हुन्छ नि। हो लागेन, उल्टा मेरो आँखामा आयो भन्छ नि, खासमा छल गरेको
छल गरेको नि गर्छ नि हौ, छल पनि अन्त किन गर्दैन होइन? उनीहरू पनि त अब देउ देउ।
देउ देउताको सबैको रखली छ नि। अब बाख्रा पाल्छु मान्छे रखली होइन, नानी जन्माउँछ आमा रखली, सबै कुरा हुन्छ नि।
हामी सबैको एउटा न एउटा त बडीगार्ड हुन्छै हुन्छ नि। खै चिम्टा बडा झोला दिनु पऱ्यो। बस
किन चाहिँ
त्यो सालधोपहरू
साधु होइन, सिँचाइ र कोदो क्या त हौ।
चढाइसकेको होला हौ।
माचिस कहाँ रहेछ दाजु? उयोलाई यो होइन, त्यो होइन, त्यो होइन।
ए बास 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 भयो भयो।
ठुलो राख्नु पऱ्यो, नखानु पनि हुन्छ।
यसलाई त के गरेको भन्छ, पर्साको है, पर्साएर चाहिँ हेर्नुपर्छ।
तेरा
तयार छ अब, मान्यो।
सिकार भयो आज।
हो गुरु सिकारी मानमानिता गरिकन जो जो मानिसले आज हेर प्रभु काँचीदेखि आज 12 महिना उभरी आज उभरी प्रभु तिमीलाई डन्डा तिरिकन धनु काँड गरिकन प्रभु सुनको दर्ख सुनको ढोका सुनको मन्दिर गरिकन प्रभु काँड धनु गरिकन प्रभु आज सुनै भेटी अक्षता रङ्गी चङ्गी मिठाई प्रसाद गरिकन।
दुईवटा बाँसको दाउरा ल्याउनु पर्थ्यो नि हौ, छैन उपरतिर।
ए त्यो मिठाई अलि हालेन नानी, त्यो सिकारीमा त अलिकति हालिदेऊ त्यो सिकारी सुनाइ ढोका सुनाइ।
रेट नि
अँ यतै
खोल्नुहोस् न त।
ल है त। अब यो चाहिँ यसको खुन चाहिँ उहाँ चढाउने हो।
जस्तो खुनको धारा त्यस्तो ऐतर श्री सम्पत्तिको धारा दिनु प्रभु चित्ताको कुरो सफलता गराइदिनु ल। यो पोसिन काट
यो पोतीको पालो
के छ त?
12 महिना उभरी प्रभु जस्तो खुनको धारा त्यस्तो ऐतर श्री सम्पत्तिको धारा दिनु चिताको कुरो सफलता।
नयाँ घरमा सरेको छ, त्यसैले अब एउटा भाका जस्तो हुन्छ है।
कहाँ छ?
है यो पोल है
ज्यादा पनि नपोल्ने, कस्तो तितो हुन्छ फेरि। बरु भोत्ला उखालिदिएको भए हुन्थेन, एकैछिनमा प्लातप्लुत भइहाल्यो। एउटा त
आयो
के गाउँ खटिरा?
यहाँ हेर न, यो बिचमा हेर त हो घाउ हो नि त्यो, भुँडी दुख्ने बिमारी कस्तो आयो हेर न यहाँ, यस्तो भुँडीभित्र छ त्यसो दुख्छ भुँडी, थेत्थेरी चिङ्गा दिन्छ देउताले।
ए
त भाषा निकालेर त्यहाँनिर उयो गर्छ।
यो लैजाऊ अब यो लैजाऊ
यो भातला भुटी घरमा गएर गर्दा पनि हुन्छ है।
यो लगाइदिनु अरे।
बिचमा यसको त हो रहेछ।
ग्यास स्यास हुँदैन भनेर चाहिँ भएको गरेको चट्टै गर्दा भइहाल्छ नि है।
दुइटा अलगै गर्यो, यो अलगै गर्यो, यसको खुन त्यहाँ मिसिनु हुँदैन नि त है। एउटै हो, यो चाहिँ अलगै हो। यो यसको चाहिँ खुन मिसिनु हुँदैन त्यहाँ,
यो पोलेको छैन है जङ्गली पोलेको छैन, यहाँ कहाँ छ पोलेको छैन।
हुँदैन नि त।
त्यो
केटाहरू त सुक्ने छ नि कतिजना।
अब यहाँ लगभग लगभग हाम्रो पूजा सकिसकेको छ। त्यहाँ रियल चाहिँ कुखुरा पोल्दैछ।
सक्यो क्या गैली गाउँमै कतिजना केटीहरू महिनावारी
त्यो पोलेको कुखुरा चाहिँ यहाँबाट खाएर नै जानुपर्छ नि त, त्यो एउटा नियम छ र त्यो खाएर चाहिँ हामी घर लाग्ने हो। यहाँ अलमोस्ट पूजा चाहिँ सकिसक्यो भनौँ न। यो चाहिँ अन्तिम कुखुराको पकुवा। त्यो कुखुरा त घरमै लगेर त पकाउँछ होला नि होइन? यो मात्रै खानु पऱ्यो यहाँ। ठिक छ,
त्योसँग त तिमीहरूले मालसँग खानुपर्छ।
यहाँ त चल्दैन अब, यतातिर त खाँदैन।
राम्ररी हो प्रभु ध्यान भक्ति गरिकन जो जो मानि प्रभु गुरु सिकारी मान मानिता गरिकन प्रभु आज 12 महिनाको आज उभरिएर प्रभु तिमीलाई काँचीदेखि लासा आज उभरिएर प्रभु दण्ड तिरी कुण्डा तिरिकन आज कानखुर पक्वा चढाइकन सुसारे चाकरे हामी मानुषे प्राण जातेर प्रसारण परिकन प्रभु अक्कल बाटो जोगाइदिनु विकल बाटो सातै ग्रह छै ग्रह नै ग्रह देमा खड्को राहु ग्रह केतु शनि ग्रह टुमारुङ ग्रह मङ्गल ग्रह त्यहाँ चिता गरी चिताको हाँकेको ताकेको पुरै आज हेर प्रभु सुनाइ भएर प्रभु पक्वा चढाइकन उँभो लिएर रिसार नगरी मान भाउ गरी चित्त बुझिलिनु प्रभु। आज हेर प्रभु साथी देव प्रभु नमस्कार पूर्वेली तिमी नयाँ देव बाल्मी देव आज नमस्कार गरिकन जो जमानी दशमलव बिन्ती गरी आज हेर कान खुर पक्वा चढाइकन सुसारे चाकरे उहाँमा नदिनु प्रभु, अमृतको रूप गराइदिनु प्रभु। आज हेर प्रभु 12 महिनाको आज हेर दण्ड दिनु प्रभु, कुन्ना दिनु। आज बजु ठाकुरानी जगतको रानी द्वारे गुरु सिकारीलाई पनि सुनाइ जिम्मा गरी कान खुर पक्वा चढाइकन बजु तिमी ठाकुरानी जगत।
खै दिनुहोस् त।
पल्लोपट्टि सिकारी।
उयो पनि छ त्यो छेउमा।
सातो दिइहाल्नु गुरु सिकारी देखाएको सातो दिइहाल्नु पर्छ सफल। हजुर उता लैजाऊ, उता जाऊ, उता पक्को बाँडो उता।
के बाँड्नु?
त्यो खाएर जानु पर्यो नि।
ए।
यता आइहाल्यो, यता आइहाल्यो।
काका छुटाइहाल त एउटा।
मलाई एउटा त्यहाँ कलेजी के हेरेर देऊ न मलाई।
पाङ्रा, पाङ्रा।
अन्डा दिइहाल्नु।
अन्डा खान्छौ?
अन्डा खान्न। ग्यास।
यो पाङ्रा। म अन्डा खाएँ ल। अन्डा विदाउट नुनको अन्डा। नुन पनि चाहिँदैन रहेछ त। यो त्यो।
त्यो मुटु।
लु बडा खाइदिए, खाइदिए। यो अन्त खायो। हेभी।
ल, यो दियो त्यहाँ हाल थाल्नु।
यो दियो।
आफै यसो आफै निबस्यो घरमा। सक्यो भने अलिक तेल पनि थप्नुपर्छ त्यहाँ।
ए, तेल अहिले थप्दा भइहाल्यो नि। अरू के छ ऊ बाजेको यो?
म बोक्छु, म बोक्छु नि। सातो पनि लिएर।
र यति नै थियो है गाइस, पूजा चाहिँ, पूजा सकियो, पूजा पनि सकियो। अन्त हामीले प्रसाद पनि खाइसक्यो, भोगको प्रसाद पनि खाइसक्यो। अब यो सब बोकेर चाहिँ घरतर्फ लाग्ने हो। र आजको भिडियो चाहिँ यति नै थियो। सबैले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्टसम्म हेरिदिनु भयो होला सबैजनाले होइन। फेरि पनि अरू अरू राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु म। र तपाईँहरूलाई यति नै भन्दै आजबाट म बिदा लिन चाहन्छु है त। ल बाई बाई।